रानीपोखरीको पुनर्निर्माणमा मल्लकालीन शैली, स्वरूप र निर्माण सामग्री प्रयोग अध्ययन गर्न पुरातत्व विभागका पूर्व महानिर्देशक विष्णुराज कार्की संयोजक र महानगरका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्मा सदस्य सचिव रहेको 11 सदस्यीय विशेषज्ञ समिति गठन गरिएको छ।
रानीपोखरी पुनर्निर्माणको सम्बन्धमा हाल भइरहेको पुनर्निर्माणको सन्दर्भमा जुन जति पनि विषय उठेका छन् त्यसको लागि चाहिँ रानीपोखरीलाई चाहिँ प्रताप मल्लकालीन स्वरूप, शैली र निर्माण सामग्री प्रयोग गरेर पुनर्निर्माण गर्ने भन्ने एउटा निर्णय छ। र त्यसको लागि चाहिँ अहिले भइरहेको पुनर्निर्माणको प्रक्रियामा जुन प्रश्न उठिसकेको कारणले गर्दा हामीले चाहिँ त्यो अहिले भइरहेको पुनर्निर्माण अब कसरी पुनर्निर्माण गर्नुपर्छ त? राणाकालीन शैली, मल्लकालीन शैलीमा बनाउनु त भन्यौँ, प्रताप मल्लकालीन शैलीमा स्वरूपमा निर्माण सामग्री बनाउनु त भन्यौँ, त्यो गर्नलाई के गर्नुपर्छ? अहिले भइरहेको पुनर्निर्माण त्यसरी भएको छ कि छैन र कसरी गर्नुपर्छ त, के गर्नुपर्छ त भन्ने विषयमा अध्ययन गरेर सुझाव दिन 11 सदस्यीय एउटा विशेषज्ञ समिति भनेको छौँ। विशेषज्ञ समितिमा यद्यपि महानगरपालिकाका वडा अध्यक्षहरू पनि त्यसमा त्यहाँ सम्बद्ध स्थानका वडा अध्यक्षहरू पनि हुनुहुन्छ।
बिहिबार काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, पुनर्निर्माण प्राधिकरणका सचिव मधुसूदन अधिकारी, पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहाल सहितको बैठकले यस्तो निर्णय गरेको हो।
प्रताप मल्लकालीन शैलीमा पुनर्निर्माण गर्नलाई के गर्नुपर्छ भन्ने विषय त्यसले चाहिँ प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने भन्ने भयो एउटा। र दोस्रो निर्णय भनेको चाहिँ हाल भइरहेको पुनर्निर्माणलाई चाहिँ त्यो प्रतिवेदन आएर त्यसको लागि आइसकेपछि जे निर्णय गर्छौँ त्यो निर्णय नभएसम्मका लागि चाहिँ हाल भइरहेको पुनर्निर्माण कार्यलाई स्थगित गर्ने भन्ने निर्णय भएको छ। दुईवटा निर्णय भएको आज हामीले खासमा।
समितिको सदस्यमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सम्पदा महाशाखा प्रमुख राजु मानन्धर, पुरातत्व विभागका structure engineer Purushottam Dangol, divisional engineer Sampat Ghimire, पुरातत्व अधिकृत रामबहादुर कुँवर, महानगरको वडा 27 का वडा अध्यक्ष चिनियामान बज्राचार्य, 28 का वडा अध्यक्ष भाइराम खड्गी, संस्कृतिविद सुदर्शन राज तिवारी, काशीनाथ टमोट र सहरी विकास तथा भवन निर्माण विभागका पूर्व महानिर्देशक सूर्यभक्त साङ्गाछे हुनुहुन्छ। समितिको सल्लाहकार समितिमा रक्षा मन्त्री तथा काठमाडौँ क्षेत्र नम्बर 6 का प्रतिनिधि सभा सदस्य भीमसेन दास प्रधान, सोही क्षेत्रको प्रदेशसभा 1 का सदस्य केशव स्थापित र राजनीतिकर्मी रन्जु दर्शनालाई राखिएको छ। यो समितिलाई रानीपोखरीको पुनर्निर्माणका सम्बन्धमा अध्ययन गरी 15 दिनभित्र प्रतिवेदन दिने जिम्मेवारी दिँदै बैठकले प्रतिवेदन प्राप्त भएर अर्को निर्णय नभएसम्मका लागि हाल भइरहेको काम स्थगित गर्ने निर्णय।